हेलो सबैजनालाई स्वागत छ मेरो मिनी ब्लगमा। र आज चाहिँ म मेरो फुपूको फोनदेखि बोल्दैछु। नाम चाहिँ सोनम शेर्पा हो। अनि आज चाहिँ हामी घाँस काट्नु जानेवाला छौँ। र अनि म चाहिँ मेरो पुन्टे डोको बोकेर जान्छु। अनि फुपूले चाहिँ आफ्नो ठुलो डोको बोकेर जानुहुन्छ। अनि त्यहाँदेखि लास्टमा चाहिँ पानी छ कि छैन हेर्नुपर्छ बाटोमा। हिजो पनि टाढो टिप्नु गएको थियो फुपू र म, जङ्गलमा पानी नै पानी थियो। अनि आज चाहिँ कस्तो हुँदो रहेछ हेर्दै जाउँ न। अनि सो मेरो फुपूको च्यानल छैन, अब मैले अघि भनेको थिएँ, म चाहिँ बिर्सेर फेरि भन्दै रहेछु क्या गाइस। अनि म मेरो घर देखाउँछु क्या गाउँ। यो मेरो फुपूको कोठा, अनि ऊ त्यो परको साइला काकाको कोठा, अनि ऊ हेर्नु न हौ, मेरो फुपूले त कति धेरै फुल रोपिराख्नु भएको छ। म अझै देखाउँछु ल फुल। फुपूको कोठादेखि जानुपर्छ। यी मेरो फुपूको कोठा यस्तो छ। ऊ पर बुद्ध पनि हुनुहुन्छ। ए पर ऊ पर बुद्ध हुनुहुन्छ। र अब चाहिँ हेरौँ फुपूले कस्तो। म तपाईँलाई कान्छा काकाको फोन पनि देखाउँछु। यहाँनिर हेर्नु त गाइस, यस्तो धेरै फुल रोपिराख्नु। फुल रोपेर के काम हुन्छ भनेको घर राम्रो हुन्छ, अनि पैसा सबै खेर हुन्छ भनेको। पर कान्छा काकाको कोठा। म चाहिँ फुपूसँग सुत्छु। त्यहाँदेखि अब तर मैले चाहिँ आज जुत्ता लगाइरहेको छु, मेरो चप्पल चाहिँ खोलाले बोकेर छ। ऊ पर आवाज आउँदैछ नि त्यही। मेरो फुपू चाहिँ यता हुनुहुन्छ। चाहिँ हामी जाने लागेको गाइजहरू। ए, मलाई फुपूले बनाइदिँदै हुनुहुन्छ। अनि म यता डोको पनि खाउँछु।
लु देख मेरो।
मेरो पनि त्यो डोको। फुपू।
ल हिँड। आमा, के कुन्टे डोको रे। मेरो चाहिँ यहाँ छ।
तपाईँको डोको।
ल हिँड न छिटो। ओइ, मेरो भैँसी। ल।
अब चाहिँ हामी घरदेखि जानेवाला छौँ। अनि यहाँ पनि फुपूले फुल रोपेको छ। अनि धेरै टाढा चाहिँ छैन, घाँस रोप्नु। हाम्रो बस्तुको छेउमै बस, हाम्रो बस्तुहरू पनि देखाउँछु तपाईँहरूले। पुन्टु डोको देख्दा कस्तो देखिन्छ गाइस, कमेन्ट गर्नु होला। अब चाहिँ म त अनि यो चाहिँ हाम्रो मकैहरू तलपट्टि सबै सबै यो मकै देख्दै हुनुहुन्छ नि, यो सबै मकै हाम्रो।
यो मकै हो।
ऊ त्यो अलिअलि बारी चाहिँ हाम्रो आफ्नै कसको कि। अनि जाऊँ न त, अब धेरै टाढो छैन, म देखाइदिन्छु। बस्तुको छेउमा बस्तु पनि हो, बस्तुकै छेउमा टिप्न जाने हामी चाहिँ घाँस।
काट्ने, त्यो घाँस काट्ने भन न, टिप्ने होइन।
अब जाऊँ न। अनि यस्तै हो गाउँघरको काम।
लड्छ, बिस्तारो हिँड्ने।
म चाहिँ गाउँ आएको 3-4 दिन मात्र हुँदैछ। अब मेरो चाहिँ, म चाहिँ भानुमा पढ्छु बजारमा। अनि अब चाहिँ मेरो चाहिँ साउन 11 बजीदेखि स्कुल छ। अनि मैले चाहिँ स्कुल ओपिटी र नेपालीको चाहिँ होमवर्क गर्नु बाँकी छ। अनि त्यो पनि गर्छु म। अनि त्यहाँदेखि त्यही घरमा बजारमै बस्ने होला। अनि त्यही स्कुल राख्नु थालेपछि स्कुल जानुपर्छ होला। अनि अब चाहिँ म चाहिँ बस्तुको छेउ पुगेर देखाउँछु। यहाँ तल छ र हाम्रो बस्तु कस्तो लाग्छ तपाईँ भन्नु होला। र फाइनली हामी चाहिँ बस्तुको छेउमा आइपुग्यो। हामी हाम्रो बस्तु तल पनि एउटा छ। अनि मैले नहाले मेरो बस्तु।
हान्दैन।
गुण हकाइ फेरि मेरो।
गुण। एकछिन यहाँ म यहाँको सोरे। ला, गम्बुट लाउनै बिर्से। अब कस्तो अप्ठ्यारो हुन्छ क्या यस्तोमा।
ला, राम्रो।
अघि गम्बुट लाएर आउनु भने कस्तो बिर्सेको।
नराम्रो भयो त।
ल, म त के खालको मान्छे हो, छ्या।
यहाँ हो घाँस।
अब यो घाँस हाल्ने ल। तिमी हाल्ने कि म हालौँ?
खोइ तपाईँ होस्, को ल फुपू चाहिँ घाँस हाल्दै हुनुहुन्छ मेरो पुन्टु डोकोमा पहिला। अनि यहाँ ए वस्तुलाई पो दिने होला नि हाम्रो वस्तु। अनि तल पनि एउटा छ, ऊ तल दुईटा देख्नुभयो नि एकछिन। यी हेर्नु त, ऊ यहाँ फुपू चाहिँ गमबुट लाउनु बिर्सेर गु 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 भनिराख्नु भएको छ। अनि म चाहिँ जुत्ता लगाएर आएको थिएँ, मेरो चप्पल बगाएर। अनि हाम्रो मौसम चाहिँ यस्तो छ। तपाईँलाई मेरो मिनी भ्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यी फुपू फेरि एकछिन जानु। ल फुपू चाहिँ यतानिर पनि फुपू चाहिँ फेरि हाल्नु आउनुभयो। माथिकोलाई चाहिँ सकेर अनि मुनिकोलाई हाल्ने मलाई यहाँबाट यति धेरै छ। र अब चाहिँ तपाईँलाई मेरो घर जाने बाटो पनि देखाउँछु ल। अनि यो चाहिँ हाम्रो ऊ त्यो गाईले जन्माएको हो यो दुईटा। अनि यो चाहिँ ठुलो छ, यो चाहिँ सानो। अनि अब चाहिँ हामी घाँस काट्ने ठाउँमा पुग्यौँ। अब फुपू र म चाहिँ घाँस काट्ने, फुपू चाहिँ काट्दै हुनुहुन्छ। यो राख्नु। गाइस, अब एकछिन म डोकोदेखि लग्छु अनि खनाएर आउँछु। अनि फुपू चाहिँ अझै घाँस काट्दै गर्नुहुन्छ। अनि म चाहिँ यति धेरै खाँदेर भारी भइरहेछ। अब के गर्नु, अब बाटो पनि देखाउँछु। आइया, कति साह्रो भारी रहेछ यार। ल।
छिटो जाऊ, छिटो जाऊ। हाई गर्नु त। ल जानु। हेलो साथी, फाइनली यो चाहिँ हाम्रो लास्ट, के भन्नु।